नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल चैत 12 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। झिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल चैत 12 गते बिहीबार, इस्वी सम्वत 2021 मार्च 25 तारिक, नेपाल सम्वत 1141 पोहेलागा एकादशी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, बसन्त ऋतु, फाल्गुण शुक्ल एकादशी, चन्द्रमा कर्कट राशिमा, अश्लेशा नक्षत्र, सुकर्मा योग, विष्टि वा भद्रा करण। नेपालमा सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ भने आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दहि खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 6:02 देखि 7:34 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिको दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। अशुभ चन्द्रमाको प्रभाव छ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। यद्यपि कृषि तथा पशुबाट लाभ हुने समय छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमी कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय नमः न्यूनतम 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन सकिने दिन छ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्ने समय छ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सुझ्नेछ। घरयासी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। हाँकेका ताकेका काममा सफलता आर्जन गर्न सकिनेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। आजका लागि शुभ अङ्क 2 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कमलाय नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् तर उचित काममा सही निर्णय लिन सकिनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः न्यूनतम 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सजग र सतर्क भई काम गर्न सके आजको दिन पनि लाभकारी बन्न सक्छ। अरूको पछि लाग्नुभन्दा पहिले आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु राम्रो हुन्छ। बिग्रन लागेको कामबाट पनि धेर थोर लाभ नै मिल्नेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका छ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ हरियो वा ध्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामबाट प्रशस्त लाभ हुनेछन्। व्यापारमा प्रशस्त फाइदा हुने योग छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ गाढा पहेँलो हो वा बुट्टे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमः शिवाय न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कर्म दृष्टा देव्यो नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। चिताएको काममा सफलता पाउनुहुनेछ। रोकिएका काम सम्पादन हुन्छन्। घरयासी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ दिदीबहिनीहरूले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। आजका लागि शुभ अङ्क 9 र शुभ रङ बैजनी वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। सानातिना घरेलु काममै अल्मलिएर समय व्यतीत हुन सक्छ। सचेत रहनुहोला। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीलाई पर लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धनबाट लाभ हुन सक्छ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुन सक्छ। आजका लागि शुभ अङ्क 8 र शुभ रङ ध्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मन फुरुङ्ग हुनेछ। आगेका ताकेका काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठडिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ उज्यालो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवते नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क र बहसमा पडक भएको राम्रो दिन छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधा हटाउन सकिनेछ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अङ्गारकाय नमः न्यूनतम 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। आजका लागि शुभ अङ्क 5 र शुभ रङ सेतो वा घुर्मेलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।